अपराधीलाई राष्ट्रपतिले छुट दिने, त्यसको अहिले भर्खरै आएर यही कार्यकालमा हारेका मान्छेलाई चोर बाटोबाट राष्ट्रिय सभामा लैजानको निमित्त हारेकै कार्यकालमा लिएर जाने। हेर्नुहोस् उहाँको मिसन 84। यदि म पुरानो दलको हुन्थ्यो भने ए बाबा नयाँ मान्छेहरू आए, हेपेको 21-21 जना आए, पुरानै दलहरूमा पनि नयाँ मान्छेहरू देखिएका छन्, स्थानीय तहमा नयाँ मान्छेले जितेका छन्, अब त हाम्रो चल्दैन, राम्रो गर्नुपर्छ भन्थे होला। तर उहाँहरूलाई के थाहा छ भने केही गर्नेवाला होइन, यो हाम्रो मुठीमा छ, शासन सत्ता हाम्रो हो, शक्ति हाम्रो हो, पावर हाम्रो हो, हामी जितिहाल्ने हो, केही फरक पर्दैन, केही नलाग्यो भने झेल्ली गरेर गठबन्धन गरेर पनि जितिहाल्छौँ, त्यो सिन्डिकेट गरेर, ठगी गरेर, ठगबन्धन हो त्यो, त्यो गरेर पनि जितिहाल्छौँ भन्ने त्यो आत्मविश्वास भएर होला राष्ट्रपतिले चुन्नका लागि राखिएको सङ्ख्यामा पनि भर्खरै चुनाव हारेको मान्छेलाई लिएर जानु पर्यो। यो व्यवस्थामा त्यति खतरा कसबाट छ? कसले यो व्यवस्थालाई खतरा गर्यो? उहाँहरू बारम्बार रटान लगाइरहनुहुन्छ कि यो व्यवस्थामा खतरा भयो, परिवर्तन गुम्ने डर भयो। परिवर्तनमाथि प्रहार कसले गर्यो? परिवर्तनमाथि त्यसैले प्रहार गर्यो जसले अनुसन्धान हुँदा हुँदैको फाइल बन्द गर्यो, आफ्ना नेता जोगाउनको लागि। त्यो मान्छेहरूलाई सरुवा जसले गर्यो, परिवर्तनमा प्रहार त्यसैले गर्यो। कस्तो किसिमको षड्यन्त्र हुन्छ राजनीतिमा र राजनीतिमा कुन हदसम्म गिरेर मानिसहरूलाई गिराउने कोसिस हुन्छ हामीलाई राम्रोसँग थाहा छ। जसले पछार्छु भनेको छ नि, ऊ कति पछारिएको छ हामीले देखेका छौँ, चिन्ता नगर्नुहोस्, हामीलाई थाहा छ उसको हैसियत राम्रोसँग थाहा छ। त्यसैले हामी आँट गरेर यो क्षेत्रमा आएका हौँ। विभिन्न बेलामा नयाँ आएका साथीहरूलाई उस्तै हुन्, पुरानो जस्तै हुन्, दुरुस्तै हुन् भनेर भाष्य निर्माणको कोसिस पनि भएको छ। यिनीहरूबाट पनि के नै होला भनेर यति चाँडै मान्छेहरू सजिलै भन्छन्। म केही कुरा आज मन खोलेर भन्न चाहन्छु, नयाँ राजनीतिमा आएका मान्छेहरू उस्तै हुन् भन्ने भाष्य सृजना गर्न पाइयो भने हामीलाई पनि यी पनि पुरानै हुन्, यिनमा पनि खासै केही छैन, यी नयाँ मात्र हुन्, उमेरले कान्छा मात्रै हुन्, खासै केही पनि छैन, अलिअलि कराउने मात्रै हुन् भन्ने भाष्य बनाइरहँदा वर्षौँसम्म सेक्दै गरेको रोटी त उहाँहरूको सकिन्छ होला, तर नेपाली जनताको ढाड सकिन्छ। त्यस कारणले हामीलाई हार्ने छुट छैन। अनेक आरोप, अनेक प्रत्यारोप, अनेक घेराबन्दी, अनेक टीका टिप्पणीबाट सङ्गठित रूपमा जसरी आक्रमण भइरहेको छ, त्यो आक्रमणबाट हामी त जोगिन्छौँ नै जोगिन्छौँ, तर हामी हार मान्नेवाला छैनौँ, किनकि यो हामीले अपेक्षा गरेको कुरा हो। यहाँलाई थाहा छ होला, फुटबल, बास्केटबल, भलिबल धेरै पटक मेरा हकमा त हावा फुस्काउने कोसिस धेरै पटक गरेका थिए। अनि हावा फुस्काउने कोसिस असफल भएपछि रिसले भुइँमा बजार्छन्, जति धेरै जोडले बजार्छन् हामी त्यति माथि उफ्रिने हो। हाम्रो योजना त्यही नै हो। हामीले एउटा दबाब यात्रा सुरु गऱ्यौँ। देशका सडकहरू, आयोजनाहरू एउटा पुस्ता दुईटा पुस्ता सकिँदासम्म पनि नबन्ने र नारकीय जीवन बाँच्न बाध्य बनाउने को हो? के 21औं शताब्दीमा आज संसार धरतीको आविष्कार सकेर अन्तरिक्षमा प्रवेश गरिसक्दा पनि हामी एउटा बाटोको लागि रुने, पानीका लागि रुने, बिजुलीका लागि रुने, इन्टरनेटका लागि रुने, धारोमा टुटी हालिदेऊ भनेर प्रधानमन्त्रीसँग ज्ञापन पत्र पुर्याउन जानुपर्ने, हामी त्यो ढुङ्गे युगमा बाँच्ने मानिस, हामीलाई त्यो विवश किन पारिएको छ? हामी त्यसमा काम गर्न चाहन्छौँ। हामी ठुला राजनीतिक गफ हामीलाई आउँदैन, हामीले जानेकै छैन, तिमीहरूले राजनीति जानेको छैन भनेको छ नि, जान्नु पनि छैन, तपाईँहरूकै टेबल खानुहोस्, लै पनि जानुहोस् तपाईँहरूसँगै, त्यो राजनीति तपाईँको पुस्तासँगै सकियोस् कामना छ हाम्रो। तर जनताले बाटो किन पाएन? जनताले पानी किन पाएन? आज पनि पानी ल्याउँदा गर्वको महसुस गर्नुपर्छ। आज पनि बाटो भन्दा एउटा चिल्लो बाटो भाइरल हुन्छ यो देशमा। कहाँ छौँ हामी? बाटो राम्रो बन्यो भने त्यो बाटो भाइरल हुन्छ अरे। आफ्नो अधिकारलाई माग बनाएर माग्नुपर्ने माग्ने बनाएका छन् हामीलाई। बस त्यो चिजको अन्त्य गर्न खोजेका हामीले। कुनै पनि राजनीतिक दलका असल राजनीतिप्रति हामीले कहिले पनि कटाक्ष गरेका छैनौँ। हरेक दलमा राम्रा राजनीतिकहरू आउन् र सदनमा हरेक दलका एक से एक होनहार मान्छेहरू आउन्, बस हाम्रो चाहना यही हो। तर हामीलाई पुराना दलबाट आशै छैन, कति पनि आश छैन। मैले केही महिना अगाडि आफ्नो सार्वजनिक अभिव्यक्तिमा चुनौतीका साथ भनेको थिएँ, 84को कुरा त छँदैछ, 84सम्म तपाईँहरूलाई पनि त मिसन दिएको छ नि, खालि हाम्रो मिसन तिमीहरूको 84, तिमीहरूको 84 मात्र भन्छन्। ए बाबा तपाईँहरूलाई त्यत्रो मिसन दिएको छ त सबै मिल्नुहोस् त। अहिले भ्रष्टाचारको काण्ड आयो भने तिन ठुला दलका नेता ठ्याक्कै मुख झुलाएर एकै ठाउँमा बस्दैनन् र त्यसै गरी बस्नुहोस् न, हाम्रो सटर बन्द गरिदिनुहोस् भनेकै छु त। 84 त तपाईँहरूकै छ त, 84मा 101 राम्रो काम गर्नुहोस्, गजब गर्नुहोस् भनेको एक दुई हप्तापछि